यहाँहरू यो देश बनाउनुपर्छ, यो देशलाई माया गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने बोलको गीतसँगै हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश बोलको गीत गाइसकेका छौँ। अब भने यस कार्यक्रममा स्वागत नृत्य गरिदिनको लागि म कलाकारज्यूहरूलाई यस स्टेजमा बोलाउन चाहन्छु। स्वागत नृत्यको लागि हामी मूलवासी किराँती नामको बोलको गीत अर्को साम्पाङज्यू यस कार्यक्रमको प्रमुख भइरहनु भएको म जानकारी गराउन चाहन्छु।
सम्मान गर्दै हुनुहुन्छ यहाँनिर, हामी देख्न सक्छौँ। ओहो, गजब हामी देख्न सक्छौँ।
श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी भोट केमा, दीप प्रज्वलनको लागि हाम्रा अध्यक्षज्यू संयोजकज्यू त्यहाँ लाइटर त्यहीँ राखिएको छ, मालाले छोप्यो होला। अहिले दीप प्रज्वलन भइरहेको छ, समुद्घाटन दीप प्रज्वलन भइरहेको म जानकारी गराउँदै यो कार्यक्रमभन्दा बाहिर रहनुहुने महानुभावहरूलाई
मेयर welcome गर्दै हुनुहुन्छ। बिस्तारो हो बिस्तारो। ल यसरी सम्मान, राजकीय सम्मान गर्दै हुनुहुन्छ यहाँनिर, हामी देख्न सक्छौँ।
आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर, यस श्रम संस्कृति पार्टीका अध्यक्ष अर्को साम्पाङज्यू यस कार्यक्रमको प्रमुख भइरहनु भएको म जानकारी गराउन चाहन्छु।
ल अलि अगाडि अगाडि, ल यसरी चाहिँ राजकीय सम्मान गर्दै हुनुहुन्छ यहाँनिर, हामी देख्न सक्छौँ। ओहो, गजब हामी देख्न सक्छौँ।
श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी भोट केमा, भोट केमा, भोट केमा, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
सम्मान गर्नुभएको छ यहाँको माङसेबुङका स्थानीयले, जनता अत्यन्तै
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, आजको श्रम संस्कृति पार्टी माङसेबुङ घोषणा कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई यहाँहरू आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
ठुलो सम्मान, भव्य सम्मान गर्नुभएको छ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई देखाएँ। माङसेबुङमा यति ठुलो भव्य सम्मान गर्नुभएको छ नगर प्रमुख श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई र उहाँसँगै आउनुभएका टिमहरू हामी देख्न सक्छौँ यहाँनिर।
र केलाङका कलाकारज्यूहरू पनि यहाँहरू आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा श्रम संस्कृति पार्टीमा आबद्ध रहनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि हामी यस माङसेबुङ गाउँपालिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ।
ल हेर्नुहोस्, यसरी सम्मान गर्नुभएको छ यहाँको माङसेबुङका जनताहरूले। असाध्यै ठुलो सङ्ख्यामा चाहिँ भव्य स्वागत सम्मान गर्नुभएको छ।
अब भने यस कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि म सुरु गर्न चाहन्छु र उपस्थित महानुभावहरू यहाँहरू तितर बितर नगरिकन यहाँहरू आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई दृश्य पनि देखाइहालेँ। अत्यन्तै माया दर्शाएको छ यहाँको माङसेबुङका जनताले पक्कै पनि।
आजको यस श्रम संस्कृति पार्टी माङसेबुङ गाउँपालिका घोषणा कार्यक्रमको प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाका मेयर, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष, आजका प्रमुख अतिथि हर्क साम्पाङज्यूको उपस्थित भइसक्नु भएको यहाँहरूलाई जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
ल समिता नाना पनि आउनुभएको छ।
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, यो भनाइ आदरणीय हर्क साम्पाङज्यूको भनाइबाट आजको कार्यक्रम सुरु गरिरहेको छु। सर्वप्रथम आजको कार्यक्रमलाई सभाध्यक्ष अर्थात् यस माङसेबुङ घोषणा कार्यक्रमको अध्यक्षता गरिदिन हुनको लागि माङसेबुङ गाउँपालिका यसैगरी श्रम संस्कृति पार्टी घोषणा कार्यक्रमका संयोजक श्री आइतराज सामाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदारका साथ तालीले सम्मान गर्नुहोला। अध्यक्षज्यूको आज्ञाले आसन ग्रहण गरिदिनुको लागि आजका प्रमुख अतिथि धरान नगरका मेयर संस्कृति पार्टीका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदारका साथ तालीले सम्मान गरिदिनु होला। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष श्री समिता राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य श्री मिक्का दुलालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पहिचानवादी एकता अभियानका प्रमुख सल्लाहकार तथा यस श्रम संस्कृति पार्टीका मनोनित केन्द्रीय सल्लाहकार श्री एनएस फागोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री एनएस फागोज्यू। यसै गरी आसन ग्रहण गरिदिनुको लागि धरानका विभिन्न सामाजिक अभियन्ताज्यूहरू आउनुभएको छ, यहाँलाई एकमुष्ट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि विभिन्न सञ्चार माध्यमहरू रहनु भएको छ, एकमुष्ट सञ्चारकर्मी, पत्रकार लगायत लब्ध प्रतिष्ठित ज्यूहरूलाई पनि एकमुष्ट आफ्नो स्थानबाट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले पहिचानवादी एकता अभियानका प्रमुख सल्लाहकार साथै यस श्रम संस्कृति पार्टीका प्रमुख केन्द्रीय सल्लाहकार मनोनित सल्लाहकार एनएस फागुज्यू आइसक्नु भएको छ। आसन ग्रहण गरिदिनु हुनको लागि लामेटार प्रहरी चौकीका प्रहरी इन्चार्जज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आसन ग्रहण गरिदिनु हुनको लागि माङसेबुङ गाउँपालिकाका उपप्रमुख विनोद नेम्बाङज्यू पनि आउनुभएको खबर प्राप्त भएको छ, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चुलाचुली गाउँपालिकाबाट अतिथि हुनुहुन्छ कुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। थप आसन ग्रहणको कार्यक्रमलाई खुल्ला द्वार राखेको छु। थप आसन ग्रहण समय मिलेमा यहाँलाई आसन ग्रहण गराउनेछौँ। अबको क्रममा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूको निमित्त राष्ट्रगानमा सरेक भइदिनु हुनको लागि म प्राविधिकज्यूलाई राष्ट्रगान तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रगान प्ले गरिदिनुको लागि म पासफोर साउन्ड सिस्टमका प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि यहाँहरू उभिदिनु होला। अब भने हामी ज्ञात अज्ञात यो देशप्रति सम्मान गर्दै यो देशबाट शहीद प्राप्त गरेका शहीदहरूको नामबाट 1 मिनट मौन धारण गर्नेछौँ। म सङ्केत गर्न चाहन्छु, 1 2 3। धन्यवाद।
धन्यवाद छ, धेरै धेरै धन्यवाद। यहाँहरू आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दै अब भने आजको यस श्रम संस्कृति पार्टी माङसेबुङ गाउँपालिका घोषणा सभाको औपचारिक समुद्घाटन दीप प्रज्वलन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि यस श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क राज साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु दीप प्रज्वलन गरिदिनु हुन। र त्यो दीप प्रज्वलनको लागि हाम्रा अध्यक्षज्यू, संयोजकज्यू त्यहाँ लाइटर त्यहीँ राखिएको छ, मालाले छोप्यो होला। अहिले दीप प्रज्वलन भइरहेको छ, समुद्घाटन दीप प्रज्वलन भइरहेको म जानकारी गराउँदै यो कार्यक्रमभन्दा बाहिर रहनुहुने महानुभावहरूलाई पनि कार्यक्रमभित्र प्रवेश गरिदिन अनुरोध छ। र अबको क्रममा हामी उठेर फेरि पनि हाम्रा आजका प्रमुख अतिथि यस श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूद्वारा रचित गीत हाम्रो धरती हाम्रो आकाश भन्ने बोलको गीत हामी एकचोटि गाउनेछौँ। यहाँहरू उठिदिनु होला र प्राविधिकज्यू गीत तयारी प्ले गरिदिनु होला।
यो होइन नि कपिराइट, अर्को चाहिँ।
यहाँहरू यो देश बनाउनु पर्छ, यो देशलाई माया गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने बोलको गीतसँगै हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश बोलको गीत गाइसकेका छौँ। अब भने यस कार्यक्रममा स्वागत नृत्य गरिदिन हुनको लागि म कलाकारज्यूहरूलाई यस स्टेजमा बोलाउन चाहन्छु। स्वागत नृत्यको लागि हामी मूलवासी किराँती नामको बोलको गीत।